बरु गम गम भात हसर्नुहोस्, भित्रतिर किल्नुहोस्, तपाईँको दिनचर्या मासु खाएर बित्यो। त्यसै गरी खुर्सानीको अचार डब्बामा आफ्नै करेसा बारीमा फलेको खुर्सानीको अचार, यसमा मासुको हड्डी, आफ्नै करेसा बारीमा उत्पादन भएको यो मासुको हड्डी।
मासुको हड्डी। करेसा बारीमा
हामी सन्तानको माया भन्ने सिरियलको सुटिङमा छौँ। आज कोही धुरीमा चढ्ने सिन परेको छ भने कोही तल आँगनमा बस्ने परेको छ, कसैले ढुङ्गामा चढ्ने सिन परेको छ। यस्तै छ हाम्रो सन्तानको मायाको हिरो पछिल्लो समयमा समीर खड्का। हजुर, ए मेन कलाकार बिना आफ्नै प्राकृतिक रूपमा प्रकृतिले उत्पादन गरेको करेसा बारीमा उत्पादन भएको चामलको भात
चामल होइन, आलु मात्रै फल्यो।
र आलु। हेलो दर्शकवृन्द, यहाँ सबैलाई नमस्कार है। हामी आज सन्तानको माया भन्ने सिरियलको सुटिङमा आएका छौँ। यहाँनिर घर छ एउटा हाम्रो नयाँ घर, सन्तानको माया, हाम्रो बिना र निर्मल बस्ने घर यही हो। अनि तपाईँहरूले पछिल्लो समयमा धेरै माया गरिदिनु भएको छ। छोटो समयमा हजुरहरूको धेरै माया पाएका छौँ, ममता पाएका छौँ। अझै पनि हजुरको साथ सपोर्ट र मायाको अपेक्षा गर्दछौँ। सुटिङ हुँदैछ, केही सुटिङ रिपोर्टहरू तपाईँलाई देखाउँदैछु है त। के छ, के हो?
मलाई त के गर्ने, मासु
बिहानीको मिरमिरे उज्यालो सँगसँगै हामी होइन, बिहानको मिरमिरे उज्यालो सँगसँगै हाम्रो दिनचर्याहरू यसरी सुरुवात हुँदैछ। आफ्नै प्राकृतिक रूपमा प्रकृतिले उत्पादन गरेको करेसा बारीमा उत्पादन भएको चामलको भात
चामल होइन, आलु मात्रै फल्यो।
र आलु, आफ्नै करेसा बारीमा फलेको आलुसँग खाँदै
आलु हो कि मासु हो फेरि?
आलु।
हाम्रो दिनचर्याहरू सुरु हुँदैछ।
मासुलाई नि आलु भन्छ काकुरा।
तपाईँले भन्नु न सर, यो भिडियो भाइ। बिहानको उज्यालो सँगसँगै तपाईँहरूको दिनचर्या कसरी बित्दैछ? हाम्रो दिनचर्या त आफ्नै करेसा बारीमा प्रकृतिले प्राकृतिक रूपमा उत्पादन गरेको चामलको भात र यो आलुको दानासँग सुरुवात हुँदैछ। हजुरको के कसरी हुँदैछ? सबैजनाले कुना कप्चरा, कनै घरका कुना कप्चरा कतैबाट हेरिरहनु भएछ होला। हजुर किन चुप्प लाग्नु भएको छ? बरु गम गम भात हसर्नुहोस्, भित्रतिर किल्नुहोस्, तपाईँको दिनचर्या मासु खाएर बित्यो।
यहाँ मान्छेले खाना पाएन यहाँ गम तिमी पो हँसेर हो त, म यहाँ कहाँ खानु पाएको? भोक लागेर मर्न लागेछ, तिमी कुरा सुनाउ न।
के कुरा सुनाउने यार? ल मिलन सरको के रहेछ भन्नु न।
आफ्नै करेसा बारीभित्र फलेको खोर्सानीको पट्टामा अचार हालेको कति मिठो रहेछ।
मिठो रहेछ है। तपाईँ बिहानको मिरमिरे उज्यालो सँगसँगै तपाईँहरूको दिनचर्या कसरी बित्दैछ? हाम्रो दिनचर्या त आफ्नै करेसा बारीमा प्राकृतिकले प्राकृतिक रूपमा उत्पादन गरेको आहाराको लागि बनाएको चामलको भातसँग दिनचर्या सुरु हुँदैछ। उहाँले गममा खाइरहनु भयो। यहाँनिर दाल हो, यो आफ्नै करेसा बारीमा आफ्नै प्राकृतिक रूपले प्राकृतिक रूपमा उत्पादन गरेर खोपेमा हालेर पकाएर तेल सबै गरेर रेडी भएको प्राकृतिक रूपमा उत्पादन गरेको दाल। त्यसै गरी खुर्सानीको अचार डब्बामा आफ्नै करेसा बारीमा फलेको खुर्सानीको अचार, यसमा मासुको हड्डी, आफ्नै करेसा बारीमा उत्पादन भएको यो मासुको हड्डी।
मासुको हड्डी। करेसा बारीमा
एल्सा, खाना नपाएकाहरू खाओ।
मार्दैन आफूहरूले खाइसक्यो।
तपाईँ राम्रो आउँदो रहेछ यार यो
फेरि जाउँ, फेरि जाउँ, फेरि जाउँ, मिस्टेक भयो।
ल फेरि जाउँ जाउँ।
कसरी जाने क्या त्यहाँ यार?
के यार,
म त जानै सक्दैन यार।
के छ र माथि?
त्यो तिन घोज्याङ घोज्याङ राख नि त्यही भएर।
ल यसलाई मिलाउ न त। जाऊ है,
जाऊँ ल क्यामेरा। ए बिचा बाबुलाई
ल जाउँ। 1 2 3 रोलिङ।
एक्सन।
अब एकचोटि है।
त्यो ठुलो बनाउँला, हल्का ठुलो बनाउँला तपाईँ। पुग्छ ल सर, बस कट, बस बस।
बुस। छेउमा डल्लै बस्नु न, तलमा
तिमी अघिको
अलि अलि छेउमा बस्नु न त।
ल
ल 1 2 3 रोलिङ।
एक्सन।
म के बोल्ने?
नभए तिमीले के उठाइदिउ नि त, बिना भनिदेऊ नि त, उठाइदेऊ। टाइटमा पनि बोलाउला है।
जाउँ,
ल जाऊँ।
रोलिङ।
एक्सन।
के भयो हजुरलाई?
केही पनि होइन, यतिकै सोचेर बसिरहेको थिएँ, बिनाको नाम लिन पुगेछु।
यति सजिलै त अरूको नाम लिनु न थियो होला। यो नाम गरेको मान्छे हजुरको आफ्नै मान्छे हो?
होइन, कसैले यस्तो नाम गरेको त मेरो कोही पनि छैन।
ए
कै के ल्याउनु भयो? हान्दैन भ्याच्छ बाना।
खिल ल्याएको छ, खिल खिल
हामी सन्तानको माया भन्ने सिरियलको सुटिङमा छौँ। आज कोही धुरीमा चढ्ने सिन परेको छ भने कोही तल आँगनमा बस्ने परेको छ, कसैले ढुङ्गामा चल्ने सिन परेको छ।
खिल खिल खोज्ने हो सुन दाजु, खिल खिल यहाँनिर खुट्टामा त लौ, तिम्रो खुट्टामा खुट्टामा पऱ्यो कि खिल हेर न।
यस्तै छ हाम्रो सन्तानको मायाको हिरो। पछिल्लो समयमा समीर खड्का।
मिलान सर, म यहाँ मेन कलाकारलाई यहाँ
हजुर, ए मेन कलाकार बिना मेन कलाकारलाई छाता जाम क्यामेरा रेडियो टिभी बुम।
ल लिन छिटो।
रेडियो टिभी
होइन, यो क्यामेरा छेक्ने कस्तो लाइट दिएन यो।
ल जाम है, सरको बोलाउँ ल, साउन्ड डिस्टर्ब छ।
अलि खुवाउनु
जाउँ,
हेलो
जाउँ है,
ओ
जाउँ
जाम सर जाम।
ल। 1 2 3 go
action चर्को सर बोलाम।
रोलिङ।
एक्सन।
बिना
के भयो हजुरलाई?
केही पनि भएको होइन, यतिकै सोचेर बसिरहेको थिएँ, बिनाको नाम लिन पुगेछु।
यति सजिलै त अरूको नाम लिनु न थियो। यो नाम गरेको मान्छे हजुरको नजिकैको मान्छे हुनुहुन्छ क्या हो?
ल के बोल्नु भएको? छैन छैन, नजिकको मान्छे कोही पनि। कहिलेकाहीँ यस्तै हुन्छ कि सोचिरहेको बेला, त्यस्तो केही पनि होइन।
ठिक छ, बाबुले मैले खाना खुवाइसकेँ, अब हजुर र मैले पनि खाना खाउँ है। अब
हो हो, गयो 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 गयो,
गयो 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 अझै
गयो ढोका लायो।
ढोका झ्याप्पै लायो।
ढोका लायो।
ल ल टाइट डायलग।
ल अब यहाँ खै ल
ओके
ल बाबु है
ल जाउँ है,
जाम
जाउँ।
जाम
1 2 3 रोलिङ।
एक्सन।
बिना
के भयो हजुरलाई?
केही पनि भएन, तर
केही नि भएन, राम्रो खुवाउनु अनि सोचेको यस्तो यस्तो भएको थियो।
भयो भने सुन्नुहोस् भयो ल भान्जी पारीको बस्नु, भान्जी
ल जाऊँ।
मेरो सकियो होइन?
कहाँ सकिनु पारीको बस्नु, बा बस, तिमी बस।
यस्तो भनेपछि कसरी रियाक्सन दिला?
अब अर्को आमाको पालो, अर्को आमा आउनु,
अर्को आमा पालो, अर्को आमाले सादा भन्नुहोस्।
अर्को आमा,
आमा
अर्को आमाको त्यहाँ खाने बाबु
चोट लाग्यो खै त?
कान्छी, अरे कान्छी आमा
यो हो तपाईँको होइन अहिले
छाता सब भात देख्ने यिनीहरूले। हो नि
जादु किन
यहीँ बस्नु।
पहिला दाजु के अरे म टक्क खाना खुवाएको हेर्छु अनि कसो कसो कल्पना गर्नु दाजु। त यतातिर ऊ आमालाई हेर न,
अलिक कम गर्नु छ ल, यति
यति ल
कहाँ हेरेको
मलाई हेरेर त।
अलिक चर्को हानिदिनु त, अलिक चर्को हानिदिनु
हेरिराख्नु बाबुले त्यहाँ
ल एकछिन है, ढुङ्स है। ल
ल। सानो 1 2 यता हेर, यता 1 2 3 गो भन ल।
भन
फेरि यता हेर्देऊ, मलाई हेर ल, भनिदेऊ अब, भनिदेऊ
यता।
अब, भन भन।
ल ठिक छ है, ल रियाक्सन लिइराख्नु त।
ए ए ए ए
अनि त्यसपछि के छ डायलग दाजु?
ल
हो यति ल, जाउँ है।
ल
रोलिङ।
एक्सन।
मैले तिमीलाई चाहेर पनि लान सक्दिनँ बाबु। तिमी बाबासँग बस्नु, राम्रोसँग बस्नु। तिमी बाबासँग राम्रो बस्नु भन्न आँटेको।
तिमी बाबासँग बस्नु नै भन्नु न, तिमी बाबासँग राम्रोसँग बस्नु भन्नु कि?
तिमी बाबासँग राम्रोसँग बस्नु भन्न आँटेको के हुन्छ हुन्छ?
बाबालाई नसताउनु, बाबाले भनेको मान्नु।
ल जाम, मजाले फिल्ममा भन्नु, फिल्ममा
तिमी ठुलो भएपछि म तिमीलाई भेट्न आउँछु नि है।
आँसु निकाल्नु कि डायलग बोल्नु कि?
न आँसु निकाल्नु, फिल्ममा बोल्नु न।
जाउँ फेरि
जाम
अलग्गै डायलग हेरेर चाहियो कि
फिल है, बोल्दा बोल्दा आँसु झर्लप्प निकाल्नु न।
ल।
जाम सर।
1 2 3 रोलिङ।
एक्सन।
मैले तिमीलाई चाहेर पनि लान सक्दिनँ बाबु। तिमी बाबासँग राम्रोसँग बस्नु, बाबालाई नसताउनु, राम्रोसँग पढ्नु। म तिमीलाई ठुलो भएपछि भेट्न आउँछु है। अहिले म जान्छु है।
अहिले जान्छु नि।
डायलग जुधे यार, ल अहिले म जान्छु ल
अहिले म जान्छु भन्नु, अहिले म जान्छु भन्नु, अहिले म जान्छु भन्नु।
अहिले म जान्छु है।
उठ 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 उठ, जाऊ जाऊ जाऊ।
बिना भयो, त्यो सिन पनि सक्यो।
त्यसको बिटा पनि
हान्दैन लाग्छ भक्कै।
पुग्छ भनेदेखि ल अब यसो
1 2 के आवाजै हो?
यसो अलिअलि बोल्छन्, खुसी स्माइल हुन्छन्।
ल ल बोल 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 बिरालो बोल बोल।
बिरालोको राम्रो हुन्छ,
एल्साजी अलिक खुसी हाँस्ने,
छाया हुन्छ के।
यसो यतातिर नि हेर्नु न, उता बिनाजीलाई नि टक्क, यसो उता माथि टक्कै फेरि आफ्नो छोरालाई यहाँ
बाबु बिल्लीलाई माया गरिदेऊ, बिल्लीलाई माया गरिदेऊ, माया गरिदेऊ।
जान। ल ठिक छ,
ल जाऊ
टोकिदिन्छन् के, नटोकिदियो है।
ल।
दाजु
तिमीहरूको टाइटा सब हाने अघि हो।
यो भइसक्यो।
ल त्यसो भए।
अनि अब उसको लागि बाबुको यहाँ भयो कि भएन दाजु?
र गाइस आज चाहिँ दाइहरूले उता काम गर्दै हुनुहुन्छ अरे घर गाउँतिर को रहेछन् हेरौँ। अब काठमाडौँको भ्यालु हेर्नुहोस् कि कस्तो छ, दामी त बबाल छ, यहाँदेखि बबाल देखिन्छ होइन। अब यो घरमा सुटिङ गर्ने हो। अब उता म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् दर्शकबिन। ऊ फिल्मको हिरोले यहाँ फिल्मको हिरोको काम हेर्नुहोस्, डाइरेक्टरको काम हेर्नुहोस्,
को हो
एडिटरको काम हेर्नुहोस्। यहाँ
के गरे यार बाबु, बेइज्जत नगर न यार,
ल यार भाइ यार, तिमी फेरि यही गर्न आएको
कहाँ दाइ यार, यहाँ अब यहाँ सुटिङ गर्ने घर राम्रो बनाउनु पर्यो नि हिरो साहब।
पऱ्यो बाबु, पऱ्यो पऱ्यो नि बाबु यार।
अब डाइरेक्टरको काम यहाँ खन्ने, एडिटरको माथि
भनेपछि भाइ फेरि कहाँबाट भलै खिच्दै आएछन् है।
जान्छ भाइ, धेरै माथि जान्छ।
हाम्रो दाइहरूले उता काम गर्दै हुनुहुन्छ अरे, हल्का पोतपातको काम के सुटिङ गर्ने घरमा कस्तो गर्नुहुन्छ हेरौँ है त। यसो
के गर्ने हामीले के दाजु?
हिरोको काम हेर्नुहोस्, हिरो डाइरेक्टर साहब।
हुनुहुन्छ फेरि
भाइ अब के गर्नु यार, तिमी कहाँबाट भिडियो खिच्न आयो कि तिमी यार यस्तो यार।
अब के गरेर आफ्नो
अब कपाल मिलाउनै पऱ्यो नि एउटा केटी अब आइगयो नि त।
हामी यार हाम्रो कामदार यार यहाँ यस्तो मजाले आज घरको सरसफाइ गरेर आऊँ, बेलुका 800 रुपियाँ ढेर पाइहाल्छ। अनि त्यसपछि म्या ज्याममा के अरे तुम्बा खाने, तुम्बा र चल्चमा खाने म्याको ल्याउनु।
त्यो चाहिँ होइन कि साथीहरू, हामीले सन्तानको
मलाई त त अब एडिटरले केही भन्न चाहनुहुन्छ?
के भन्नु भाइ यार, बिजोग छ यार, तिमी कहाँबाट आइपुग्यौ यार?
अब यसो घुमघामै।
कहाँबाट आइपुग्यो हाम्रो चाहिँ विशेष गरी साथीहरू अब सन्तानको माया सिरियलको लागि चाहिँ हामीले घर बनाउने तयारीमा हो, किनकि अलिकति राम्रो दिनु पऱ्यो, क्वालिटी दिनु पऱ्यो होइन। एकदम पनि दर्शकहरूले रुचाइदिनु भएको छ, छोटो समयमा 2 लाखभन्दा धेरै दर्शक जोडिनु भएको छ, त्यो हाम्रो लागि धेरै खुसीको कुरा हो र अझै पनि जोडिनुहुन्छ भन्ने आशा छ। हामी त्यही अनुसार मिहिनेत गर्नेछौँ होइन त। अनि यता हाम्रो डाइरेक्टर साहबको केही भनाइ छ भने भन्न सक्नुहुन्छ डाइरेक्टर साहबले।
ल डाइरेक्टर साहब तपाईँको भनाइ केही छ?
हाम्रो अब त्यही हो, अब सबै कुरा हाम्रो हिरो सन्तानको माया हिरोले भन्न सक्नुभयो।
हिरो नभएर मेरो हिरो भएर मेरो नाक नफुल्लाउनु न यार।
अनि अब त्यही हो, हामी लागिरहेछौँ, खटिरहेछौँ होइन। अब कसरी हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा अब हामी अब सबैजना खटिरहेछौँ र लागेका छौँ। सबैजनाले छोटो समयमा धेरै माया दिनुभएको छ, अझै पनि यस्तै मायाको हामी अपेक्षा गर्छौँ होइन। अनि हाम्रो सन्तानको मायाको एडिटर हाम्रो सुनिल घरती मगरले के भन्नुहुन्छ उहाँलाई?
केही भन्दैन यार,
भन्नै पऱ्यो नि त दाइ तपाईँले नि, यसो सुनाउनु न अब यहाँका कुराकानी।
अब हुँदैछ घर एकदम बवाल मर्मत हुँदैछ होइन।
हजुर
अब खतरा डिफ्रेन्ट लुक्स आउँछ। अब।
अब दाइहरूको काम देखाइदिन्छु है त मैले। यहाँ अब आँगन सफा गराउन लाग्नु भएको छ, एउटाले पोत लाग्नु भएको छ, एउटाले ऊ माथि एडिटरको काम माथि एडिट गर्दै आउनु भएको छ घरलाई पनि,
घरलाई एडिट गर्दै हुनुहुन्छ उहाँले।
एडिट गर्दै हुनुहुन्छ
माथिदेखि तलसम्म। हिरोले फेरि हिरोनी जस्तै गराउन लाग्नु भएको घरलाई।
डाइरेक्टरले फेरि डिरेक्सन गर्नु भयो।
हो सबको आफ्नो आफ्नो काम छ।
कोदालो समातेर गर्नु भएको छ है।
अब यति भन्दै म बिदा माग्छु, धन्यवाद। हेर्नुहोस् गाइस, यहाँ चाहिँ काम चलिरहेको छ।
हाम्रो फिल्मको हिरोले लिप्दै हुनुहुन्छ, डाइरेक्टरले खन्दै हुनुहुन्छ होइन, हिरोको हालत।
फिल्मको हिरो हेर्नुहोस् यहाँ हिरोको काम, एडिटरको,
अनि माथि हाम्रो एडिटरको,
एडिटरको काम भइरह
अनि उता उता डाइरेक्टर पनि खन्छ नै।
अब डाइरेक्टरको अब काम हेर्नुहोस्। अब यस्तो छ खतरा ब्रान्डेड होला।
यो चाहिँ एउटा फारम बनाउनु भएको।
हिरो यहाँ हुनुहुन्छ।
अनि स्मुथ गरेर चाहिँ हुन्थ्यो सर, भिडियोमा त स्मुथ गर्दैन होला सायद।
बरु
गर्दैन।
के अरे बरु हामी पनि जाउँ न गोठतिर।
आमा र कमललाई बोलाएर आउँ भन्दाखेरि ठ्याक्क तिमी चाहिँ दौडेर
म आफै भन्ने र गोठतिर जाऊँ न कसले भन्ने?
तपाईँले भन्ने कि बरु जाऊँ न गोठतिर भन्नु है। के भयो?
उहाँले त्यस्तो भनिसकेपछि के अरे
के भन्छ अरे, हामी अब यसले सासुबारी सुटिङमा छौँ।
त्यो गिम्बल दिनु त।
गाउँको के अरे
हाम्रो गिम्बल कस्तोलाई भन्छन् भनेपछि तपाईँलाई देखाउँछु म गिम्बल। हाम्रो गिम्बल यही हो गानी।
हामी जाऊँ न गोठतिर, हामी बरु
बरु हामी पनि जाऊँ न गोठतिर, कतै दिदी दिल्ला अप्ठ्यारो पऱ्यो कि। त्यति भन्ना बित्तिकै चक्रे चाहिँ उता दौडेर आएर भित्र जान्छ। नानी कमल किन यसरी दौडेर भित्र जानुभयो भन्छ, खै भाउजू मलाई पनि थाहा भएन, जाऊँ त हिँड्नुहोस् भित्र भनेर भित्र जाने है।
हुन नसकेकी मेरो बुढी,
चक्रे
हुन नसकेकी मेरो बुढी, हुन नसकेकी मेरो बहिनी, हुन नसकेकी मेरो बुढी।
ए बहिनी त हुन सक्या हुन्छ है, बुढी नहुने। अनि भन्छु।